नमस्ते, म हाँस्य कलाकार यादव देवकोटा सरापी ब्राकेटमा ह्यान्डसम। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ बिएस अर्थात् Blue Sky Nepal YouTube channel। यो युट्युब च्यानललाई यहाँहरूले लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर सेयर गर्नुहोला। सब्सक्राइब गर्दाखेरि फेरि त्यो घन्टी बजाउनु, फेरि घन्टी भन्ने बित्तिकै मान्छेको रुद्र घन्टी बजाउनु होला, रुद्र घन्टी होइन, युट्युबको घन्टी बजाउने, सब्सक्राइबको घन्टी बजाउने। त्यति गरिदिनु भयो भने तपाईँहरूलाई मैले सराप होइन आशीर्वाद दिएर मेरी आमै एक मुरी आशीर्वाद दिन्छ। यहाँ BS Blue Sky Nepal।
हे सानो मादल घिन्ताङ ठुलो मादल घुम्मा, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले।
जुम्लिया नै यो गीतमा नचाउनु पर्छ भन्ने सोच कहाँबाट आयो? जुम्लिया भएपछि गीत चल्छ भन्ने आशाले हो कि अथवा उहाँहरूलाई चान्स दिनुभएको कि के छ यसमा?
यो जुम्लिया भइसकेपछि मलाई धेरै आशा लागेको छ। यो गीतमा उहाँहरूले डान्स पनि एकदम राम्रो। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई।
तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलहरूबाट हेर्दै हुनुहुन्छ र आज हामी रत्न पार्कमा छौँ। यहाँ एउटा तीज गीतको सुटिङ भइराखेको छ, जुरुक जुरुक बनायो मलाई मादलु तालैले। यो गीतमा आज डान्स गर्ने डान्सर अथवा मोडल हुनुहुन्छ शरण पङ्गेनी। यो आज सुटिङ भइराखेको गीतका गायक हुनुहुन्छ विक्रम छेत्री, त्यस्तै गरी अर्को मोडल हुनुहुन्छ विमल छेत्री। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। आराम हुनुहुन्छ?
एकदम आराम हुनु पर्यो।
ठिकै छ। विशेष विक्रमजीबाट मैले सुरु गरेँ, आजको गीत कस्तो रह्यो समग्रमा?
समग्रमा आजको गीत भन्नुपर्दा राम्रै बनेको छ। सबै कुराहरू राम्रो भइरहेको छ अनि भाइहरूले पनि राम्रो गर्नुभएको छ। अनि विशेष गरी ट्विन्सलाई लिएको थिएँ, नयाँ ट्विन्सहरू हुन्छ, नयाँ फेस हुनुहुन्छ उहाँहरूले पनि राम्रो डेब्यू गर्नुभएको छ।
शरणजी, यो तपाईँको कति हो गीत?
मैले यहाँभन्दा पहिला धेरै गीत गरेको छु। अहिले यो गीतमा चाहिँ दाइले ल भाइ तिमी खेल्नु पर्यो, यसो यसरी गर्ने भन्नुभयो, भनेपछि खुसी लाग्यो, हुन्छ दाइ भनेर यो गीतमा मैले अभिनय गर्ने, नाच्ने मौका पाएको छु। त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
विमलजीको छ।
हजुर, मेरो गीत त तपाईँको अब साइड गीत त धेरै नै भइरहेछ। अब लिड रोलमा चाहिँ तपाईँको जेल चलानदेखि नै अब सुरु गरे हो। जस अगाडि गीतहरू आइरहेको
जेल चलान तपाईँको सेन्टिमेन्टल थियो, यसमा चाहिँ नाच्नु पर्यो।
छ। यसमा अब सेन्टिमेन्टलमा र यसमा चाहिँ धेरै फरक रहेछ। तपाईँको यसमा चाहिँ डान्सिङ गीतमा चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ।
गाह्रो गाह्रो।
हजुर, अलिक गाह्रो।
यति बेला आज सुटिङ भएको गीत एक टुक्का सुन्छौँ हामी।
हुन्छ, सबैलाई सुनाउन चाहन्छु, मेरो रियल भोइस भनौँ न, थोरै सुनाउन चाहन्छु। हे सानो मादल घिन्ताङ ठुलो मादल घुम्मा, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले। हे गाउँभरिमा राम्रो नाच्ने मान्छे हुम्मा, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालैले, जुरुक जुरुक बनायो मलाई मादलु तालै, है जुरुक जुरुक बनायो मलाई मादलु तालैले।
जुम्लिया नै यो गीतमा नचाउनु पर्छ भन्ने सोच कहाँबाट आयो? जुम्लिया भएपछि गीत चल्छ भन्ने आशाले हो कि अथवा उहाँहरूलाई चान्स दिनुभएको कि के छ यसमा?
यो जुम्लिया भइसकेपछि मलाई धेरै आशा लागेको छ। यो गीतमा उहाँहरूले डान्स पनि एकदम राम्रो गर्नुभएको छ, उहाँहरूमा डान्स गर्ने क्षमता पनि रहेछ, मैले त्यो देखेँ उहाँहरूलाई। अनि त्यसपछि मैले उहाँहरूलाई यसमै बोलाएको थिएँ, उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो। अनि मैले खासमा उहाँबाट आशा नै देखेर भन्नुपर्छ।
अब तपाईँको योजना के के गीतहरू आउँदैछन् अथवा के तयारीमा हुनुहुन्छ?
गीतहरू भन्दा नि अब हाम्रो तपाईँको वनको अमला भन्ने गीत आउँदैछ, अब तिज लगतै आउँछ होला। त्यसपछि चाहिँ अब अरू अरू गीत पनि छ, गर्ने क्रममा छु। अब हेरौँ कस्तो हुन्छ। अघिल्लो गीतहरू पनि राम्रै भइरहेछ। अब अहिले फर्स्ट टाइम गरेको म तिज गीत, यो डान्स बिटको गीत चाहिँ पहिला सोलो प्याटर्नको गीत गर्थेँ, अहिले जे होस् रमाइलो लागिरहेछ।
खुसी लागिरहेछ। अब हेरौँ यो गीतबाट कस्तो प्रतिक्रिया आउँछ त्यसपछि।
जुम्लियासँग नाच्दाखेरि कस्तो लाग्यो, अथवा कुनै अर्को चलेको फेस भइदिया भए हुन्थ्यो भन्ने लाग्यो कि?
त्यस्तो मलाई केही पनि लागेको छैन। दाइले अब जुम्लियाहरू छन् भाइ यसरी गरौँ भन्ने कुरा गर्नुभयो, त्यसपछि हुन्छ दाइ भनेर भने उहाँहरूसित काम गर्दा एकदम सजिलो भएको छ, खुसी लागेको छ जे होस्।
कला देखाउने जोसँग भए पनि भयो।
हो।
विमलजीको आगामी योजना के छ?
आगामी गीतहरू अब अरू पनि छ नै है, गीतहरू अफरहरू आइरहेछ, गीतहरू अब गर्दै जाने हो, अब कहाँसम्म गइन्छ।
तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, चाहना के छ पछि?
चाहना त अब स्पेसल्ली गीत सङ्गीतमै लाग्ने त अब होइन, अरू अरू साइड बिजनेस पनि गरिरहेको छु। अब गीतमा पनि अफर आउँदा अब गीतहरू पनि गरिन्छ भनौँ, हजुर गरिरहेको छु।
विक्रमजीको आगामी योजना के हो?
मेरो आगामी योजना हुन त म गीत सङ्गीतलाई एकदम धेरै टाइम दिन त सकेको छैन, तर पनि गीत सङ्गीतलाई माया मार्नु हुँदैन होइन। एउटा भगवान्ले दिनुभएको छ एउटा स्वर जस्तो कुरा होइन, यसलाई किन मार्नु भनेर म यो गीत सङ्गीतलाई पनि पार्ट टाइम दिएको छु। प्लस साइडमा मेरो बिजनेस त छँदैछ, म धेरै अगाडिदेखि नै बिजनेस गरेर बसिरहेको काठमाडौँमा। जस भावी योजना गीत सङ्गीतलाई माया चाहिँ मैले मार्दिनँ, किनकि म यो गीत सङ्गीतलाई कन्टिन्यू गर्न चाहन्छु।
यति बेला तपाईँले गाउनुभएको गीत जेल चलान सुन्न सक्छौँ हामी?
सुन्न सकिन्छ, सानो टुक्का सुनाइदिन्छु, किनकि यसमा शब्द लेख्नुभएको थियो आदरणीय दाई विक्रम थापाले, लय बनाउनु भएको थियो, एकदम मलाई मनपर्छ उहाँको लयहरू अनि शब्दहरू पनि राम्रो गर्नुहुन्छ। सर्जक हुनुहुन्छ महेन्द्र भण्डारी, उहाँले एकदम एकदम राम्रो गीतहरू लेख्नुहुन्छ होइन, त्यो गीतहरू मलाई मनपर्छ। हुन्छ, म एउटा सानो टुक्का म सुनाइदिन चाहन्छु। थाहा हो सबलाई दिल चोरी लैदियो, माया गर्दा बनेको कैदी हो, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। छोटो मिठो सुनाउन चाहेँ है त।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अब जाने नजाने भए पनि होइन, नाचेर अहिले के अरे यो डान्स बिटको गीत चाहिँ फर्स्ट टाइम हो, जाने नजाने भए पनि अब यसमा कोसिस गरेको छु। सबैले हेरेर जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, माया गरिदिनुहुन्छ भन्ने एउटा आश गरेको छु। अहिले तपाईँहरूले माया गर्नुभयो भने आगामी दिनहरूमा पनि फेरि हामी आउनेछौँ भन्न चाहन्छु।
जति पनि हेरेर बस्नु भएको छ, हामीलाई हेर्नु भएको छ, अनि आगामी गीतहरू पनि राम्रै गराउने कोसिसमा छौँ। अनि विगतका गीतहरू पनि माया गरिदिइराख्नु भएको थियो। अब आउने गीतहरूलाई पनि एकदम माया गर्नुहुनेछ। जुन तीज गीत छ, विशेष गरी आज तीजको उसमा हामी डेब्युमा हामी आज भाइहरूलाई म खेलाएको छु, दुई भाइहरूलाई, अनि साथमा ट्विन्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै माया गर्नुहोला, किनकि नयाँ भनेर चाहिँ नि अब नहेर्ने खालको त्यस्तो कुराहरू आउँदैन होइन, अवश्य पनि हेर्नुहुनेछ भन्ने एउटा चाहिँ आशा बोकेको छु। जति पनि हेरेर बस्नु भएको छ उहाँहरूले चाहिँ के भन्न चाहन्छु भनेदेखि अब एकदम माया गर्नुभएको छ, अब आउने गीतलाई पनि धेरै माया गरिदिनुहुनेछ भन्ने आशा छ।
गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। यस अगाडि जेल चलानले पनि धेरै राम्रो माया गरिदिनु भएको थियो, धेरै भ्युज जान सफल भएको थियो। सधैँ गीत सङ्गीतलाई यस्तै माया गर्नु होला भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, व्यस्त रहँदा रहँदै पनि सुटिङको क्रममै हुनुहुन्थ्यो। तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।
नमस्कार, म पूर्णिमा लामा। तपाईँहरूले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल च्यानल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, म मोडल तथा कलाकार जुना सुन्दास। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.
थाहा हो सबलाई दिल चोरी लैदियो, माया गर्दा बनेको कैदी हो, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।